तर मेरो चलचित्र, मेरो कलाकार सङ्घमा मेरो जति पनि मेरा मेम्बर साथीभाइहरू हुनुहुन्छ, उहाँहरूले नै मलाई सर्वाधिक भोट दिएर वरिष्ठ उपाध्यक्ष बनाउनु भएको छैन। म एकदम सिधा सादा मान्छे हुँ, काम गर्न जानेको छु, त्यति हो, मलाई काम गर्न आउँछ।
विकास बोर्डमा नियुक्ति पाउनका लागि राजनीतिक आस्थाको रूपमा अगाडि बढेको हुनुपर्छ। म र मतदाताले छनौट गर्ने कुरो, यदि म सक्षम रहेछु मलाई मतदाताले भोट दिनुहुन्छ, उहाँ सक्षम हुनुहुन्छ उहाँलाई भोट दिनुहुन्छ। माता 66 सालमा बित्नुभयो, त्यसपछि मैले यो टुप्पी पाल्न सुरु गरेँ। र
Good TV, do good, be good.
सुरु भइसक्यो ल, दाइ खोइ त बनाएको
सोध्नु ल, ए छिटो गर न।
मैले बनाएको छु नि। अध्यक्ष हजुरको अध्यक्ष म भएपछि मैले बनाउने होइन, त्यसको जिम्मेवारी।
सोध्नु ल, म अरू राम्रो मान्छे उम्मेदवार लिएर आउँछु।
ओके, अध्यक्ष पदको लागि उठ्दै हुनुहुन्छ, अब कस्तो लागिरहेछ यतिखेर चाहिँ?
राम्रो लागिरहेछ, किनभने उपाध्यक्ष हुँदै वरिष्ठ उपाध्यक्ष हुँदै आज अध्यक्षको दावेदार उम्मेदवारी नोमिनेसन गरेर पनि आज चुनावको दिन, हामी इलेक्सनको दिन आज हुन गइरहेको छ। म असाध्यै खुसी छु, किनभने मेरा सम्पूर्ण चलचित्रकर्मी, मेरा चाहिँ आफन्त, मेरा साथीभाइ, शुभचिन्तक, मेरा फ्यान, मेरो आदरणीय दिग्गज, मेरा वरिष्ठ मैले मान्नुपर्ने मेरो आदरणीयज्यूहरू सबैको साथले आज म यो ठाउँमा पुगेको छु। मलाई लाग्छ मेरो सदस्यज्यूहरूले मलाई निराश बनाउनुहुन्न। यो लडाइँ आज जित्नको लागि पक्कै पनि मलाई साथ दिनुहुनेछ, मलाई अत्यधिक बहुमतले मलाई जिताउनु हुनेछ भन्ने मैले एकदम पूर्ण विश्वास लिएकी छु।
रेजिनाजी, जस्तै तपाईँलाई यो उम्मेदवारी फिर्ता लिनको लागि अलिकति दबावहरू पनि आयो भन्ने गाईगुई चाहिँ सुनिरहेको थियो, के हो यसको वास्तविकता बताइदिनु।
यो चुनाव, यो हर काहीँ राष्ट्रिय चुनाव हुँदाखेरि पनि हामी सुनिरहेको कुरा हो होइन। अब यो अहिले जहाँ पनि इलेक्सनमा हुने कुरा हो, यसलाई माइनर रूपमा लिन सकिन्छ। उम्मेदवारी दिए पछाडि फिर्ता लिने नलिने मेरो आफ्नो नितान्त व्यक्तिगत कुरा हो। त्यसले गर्दाखेरि अब आज चुनाव हुन गइरहेको छ, यो कुरालाई निकालेर इस्यु बनाएर कुनै ठुलो कुरा छैन। म यसलाई ठुलो कुरा मान्दिनँ। एउटा प्रक्रियामा जाँदाखेरि प्रतिद्वन्द्वीबाट अथवा अरू साइडबाट चाहिँ यो यस्तो कुराहरू आउनु ठुलो कुरा होइन
जस्तै तपाईँको कलाकारहरूको साथ सपोर्ट कस्तो पाइरहनु भएको यतिखेर चाहिँ?
एकदमै। किनभने म पहिला उपाध्यक्ष मात्रै थिएँ कि, तर मेरो चलचित्र, मेरो कलाकार सङ्घमा मेरो जति पनि मेरा मेम्बर साथीभाइहरू हुनुहुन्छ, उहाँहरूले नै मलाई सर्वाधिक भोट दिएर वरिष्ठ उपाध्यक्ष बनाउनु भएको। त्यो वरिष्ठ उपाध्यक्ष बनाउनु भएको भनेको अबको अध्यक्ष त हो है, तैँले काम गर्नुपर्छ, अब तैँले जिम्मेवारी तैँले लिनुपर्छ भनेर उहाँहरूले मलाई गर्नुभएको यो चिज। त्यसले गर्दाखेरि म उहाँहरूलाई त निराशा पक्कै पनि बनाउँदिनँ होइन। अब यो कलाकार सङ्घको अब यो जुन व्यथिति, जुन पारदर्शिता होइन, जुन कलाकारहरूको अवस्था, हरेक कुराहरू म यो 6-7 वर्ष डेप्थमा गएर मैले बुझ्ने मौका पाएको छु। होला कतिपय म उपाध्यक्ष हुँदाखेरि कति कुराहरू मैले चाहना हुँदाहुँदै गर्न पाइनँ होला, कति कुरा चाहना भएर पनि गर्न सकिनँ होला। अब त्यो रहेका सबै कुरालाई मैले नेतृत्व गरेर मेरा कलाकारहरूको हक हितको लागि म एकदम लाग्नेछु, निराश बनाउने छैन, जोस छ।
अब यहाँनिर सङ्घको चुनावलाई मात्र लिनुभन्दा पनि रेजिनाको एउटा व्यक्तिगत जिन्दगीको लडाइँको रूपमा पनि यहाँ लिइएको छ, के भन्नुहुन्छ यसमा चाहिँ?
आज आफ्नो लडाइँ म लडिरहेको छु, सबैजनाको आशीर्वाद छ, तर लड्ने त आफैले हो। कसै उचालेको बाघले, उचालेको बिरालोले केही पनि बाघ के भन्छ हाम्रो खान्छले मार्दैन नि होइन। यो लड्नको लागि त पहिला आफै रेडी हुन पऱ्यो नि त। त्यसले गर्दाखेरि म एकदम खुसी छु, म आफ्नो लडाइँ आफै लडिरहेको छु, सबभन्दा ठुलो कुरा।
जस अध्यक्ष जित्नुहुन्छ ढुक्क हुनुहुन्छ?
किनभने मलाई नजिताउनु पर्ने कारण के छ, मलाई नदिनु पर्ने कारण के छ, मैले गरेको के छैन। म 24 वर्षदेखि निरन्तर यो चलचित्र क्षेत्रमा लागि परेको छु होइन। अभिनय गरेँ 70वटा भन्दा बढी चलचित्रमा, त्यसपछि म कलाकार सङ्घमा म प्रक्रिया पुर्याएर आएको छु, उपाध्यक्ष वरिष्ठ उपाध्यक्ष हुँदै काम गरेको छु। हेर्नुहोस्, एउटा जब च्यारिटी हुँदाखेरि पनि आज फन्डको लागि कति लाख जम्मा गरेको छु रेजिना उप्रेतीले, सोध्नुहोस् एकवटा सदस्यलाई, यो 3 वर्ष कार्यकालमा पनि होइन।
अब यहाँनिर चाहिँ पार्टी, यहाँनिर चाहिँ जस्तै राष्ट्रिय पार्टीको भनौँ न माहौल कस्तो हुँदो रहेछ अथवा प्रभाव कस्तो पर्दो रहेछ, के रहेछ, तपाईँले के पाउनुभयो?
म कुनै पार्टीको होइन, म एउटा साधारण एउटा आम नेपाली नागरिक कलाकार हो, त्यसले गर्दाखेरि ममा प्रभाव परेको छैन।
आफै उपाध्यक्ष भइसक्नु भएको मान्छे।
अब अरूको मेरोमा छैन, अब अरूले गरेको भए मलाई त्यो विषयमा, अरूको विषयमा म बोल्दिनँ, किनभने मैले बोल्न पनि मिल्दैन।
गुटबन्दी छ कि छैन भन्न खोजे?
मेरोमा हामी सबै कलाकार छौँ, सबै चाहिँ निखारिएका एकदम अनुभव लिएर आएका कलाकारलाई लिएर मैले टिम बनाएको छु। ममा त्यस्तो छैन, त्यसले गर्दा अरूको विषयमा चाहिँ नबोल्नु।
हस्, बधाई छ तपाईँलाई, शुभकामना पनि,
ल, मेरो लागि एकदम कामना गरिदिनु। अब यहाँ साधारण सभा भइरहेछ, अब 1 घन्टामा चाहिँ इलेक्सन सुरु हुन्छ। एकदम प्रे गरिदिनु सम्पूर्ण मलाई माया गर्ने मेरा दर्शक, मेरा के भन्छ आफन्त सबैजनाले आज के रिजल्ट आउँछ भनेर उहाँहरूले एकदम लिएर बसिरहनु भएको छ। त्यसले गर्दाखेरि म एकदम पोजिटिभ छु। ममा कुनै लपन छप्पन कुनै त्यस्तो केही छैन। म एकदम सिधा सादा मान्छे हुँ, काम गर्न जानेको छु, त्यति हो। मलाई काम गर्न आउँछ, फिल्डमा गएर म काम गर्ने हो कलाकारहरूको लागि, बस त्यति हो।
अग्रिम शुभकामना।
Thank you, धन्यवाद। हस्।
अब कलाकार सङ्घको निर्वाचन हुँदैछ, यहाँ वरिष्ठ कलाकार पनि हुनुहुन्छ, तपाईँले चाहिँ कसरी लिँदै हुनुहुन्छ, के हेर्दै हुनुहुन्छ तपाईँले?
नै यसो आज हाम्रो यो अधिवेशन पनि हो 19औं, अनि साधारण सभा पनि हो। त्यसपछि यो प्रक्रिया अन्तर्गत हामी निर्वाचनमा जानै पर्थ्यो, निर्वाचन हुँदैछ, म पनि उम्मेदवार भएको छु होइन। अब यो कलाकारहरूको एउटा नियमित प्रक्रिया मान्छु म यसलाई हो। अनि यो साधारण सभा अथवा अधिवेशन भनेको यो हाम्रो एउटा दसैँ जस्तो हो, यो वर्षमा एकपल्ट हुन्छ। अनि यसमा हामी सहभागी भएर एक आपसमा अन्तर्क्रिया पनि गर्छौँ। हुन त अन्तर्क्रियात्मक कार्यक्रम अरू बेला पनि गर्छौँ हामी, तर यो चाहिँ सबै कलाकारहरू एक ठाउँमा भेला हुने एउटा भेला, एउटा मेला नै भनौँ न यसलाई, त्यो रूपमा हामी अगाडि बढिरहेको छौँ।
अब यहाँ चाहिँ दुईटा प्यानल नै बनाएर चुनावमा जानुपर्ने त्यस्तो के थियो कलाकार सङ्घमा चाहिँ, किन बन्यो यो माहौल चाहिँ?
नै यसो हो, अब यो प्यानल नबन्न पनि सक्थ्यो, व्यक्तिगत रूपमा उम्मेदवार हुन पनि सक्थ्यो, तर सबैले समूहगत आबद्ध गर्यो भने एउटा राम्रो विचार जान्छ, राम्रो एकता जान्छ भन्ने सोचमा पनि यो प्यानलको अवधारणा आयो।
यो प्यानल चाहिँ के आधारमा बन्यो? पार्टीगत आधार बन्यो कि या एक अर्का बिच परिचयको आधारमा बन्यो, कसरी बन्यो यो प्यानल चाहिँ?
नै छैन, यो पार्टीगत आधारमा पनि छैन, काहीँ आस्थाको रूपमा पनि छैन। यो एक आपसमा वर्गीय हितका लागि, वर्गीय सुरक्षाका लागि आबद्ध हुने कलाकारहरू, सोच राखेका कलाकारहरू एक ठाउँमा आए अनि प्यानल गरे।
जस्तै तपाईँको आफ्नो प्यानलमा कस्ता किसिमका सदस्यहरू हुनुहुन्छ, को को हुनुहुन्छ, कस्ता सदस्यहरूलाई चाहिँ नि समेट्नु भएको छ, के छ?
हजुर, नै सबै चलचित्र क्षेत्रका ख्यातिप्राप्त व्यक्तित्वहरू पनि हुनुहुन्छ, युवा हुनुहुन्छ, महिलाहरू हुनुहुन्छ, सबै खालका कुरो एउटा समावेशी छ हाम्रो यो।
अब रेजिना उप्रेती र तपाईँहरूको प्यानल फरक प्यानल छ, एउटै प्यानल कि फरक प्यानल?
हजुर, फरक फरक प्यानल।
र जस्तै भन्दै गर्दाखेरि मोहन निरौला भनेको एकदम वरिष्ठ र मोहन निरौला भनेको व्यक्ति यस्तो हो कि जहाँ कि चलचित्र कलाकार सङ्घ होइन, विकास बोर्डको अध्यक्ष उठ्ने योग्य भएको व्यक्ति यो चलचित्र कलाकार सङ्घमा चाहिँ किन उठेको होला भन्ने कतिपय कुराहरू पनि आइराखेको छ नि।
यसो विकास बोर्डमा नियुक्ति पाउनका लागि राजनीतिक आस्थाको रूपमा अगाडि बढेको हुनुपर्छ। म राजनीतिक आस्थाको रूपमा अगाडि छुइनँ, म खालि पेसागत आस्था हो। मेरो धर्म चलचित्र क्षेत्र हो, मेरो धर्म मेरो पेसा हो। त्यसकारण म काहीँ नियुक्तिको महत्त्वाकाङ्क्षा पहिले पनि राखिनँ, अहिले पनि छैन मलाई। अनि यो सबैजना हाम्रो साथीभाइहरूले, अग्रज, समकालीन युवा पुस्ताहरूले, नयाँ पुस्ताहरूले तपाईँ नै अध्यक्ष यसपालि उम्मेदवार भएर एउटा वर्गीय रूपमा एउटा सशक्त सङ्गठन बनाइदिनुहोस्, सङ्गठनात्मक सुदृढीकरण गरिदिनुहोस् भनेको हुनाले मैले उम्मेदवारी दिएको हुँ। त्यही अनुसार मेरा साथीभाइहरू पनि मसँग समूहमा आबद्ध हुन आउनुभएको हो।
जस्तै अब पालोको हिसाबले पनि रोजिना उप्रेतीको एउटा पालो उहाँ अब योभन्दा अगाडि उपाध्यक्ष हुनुहुन्थ्यो, अब अहिले अध्यक्ष को हुनुपर्ने, तपाईँहरू विरोध चाहिँ किन गर्नुभयो खास?
नै हामीले विरोध गरे होइन, यो विरोध र समर्थनको कुरै होइन, कसको पालो भन्ने कुरै होइन। कार्यक्रम के अरे सङ्गठनको अध्यक्ष को हुन सक्षम छ त्यो त मतदाताले छनौट गर्ने कुरो। यदि म सक्षम रहेछु, मलाई मतदाताले भोट दिनुहुन्छ, उहाँ सक्षम हुनुहुन्छ, उहाँलाई भोट दिनुहुन्छ। त्यस कारण यहाँ को चाहिँ पालो, कसको पालो कतिखेर आउँछ भन्ने कुरो चाहिँ त्यति महत्त्व राख्दैन।
तपाईँले चाहिँ खास के चाहिँ काम फरक गर्नुहुन्छ यदि जित्नुभयो?
नै फरक भन्ने कुरो होइन। हामी यो चलचित्र कलाकारहरू तपाईँको चलचित्र बनेन चलचित्र कलाकार हुन्छन्, पेसागत मर्म अगाडि आउँछ। चलचित्रको बृहत्तर विकास गर्नै बाँकी छ हाम्रो देशमा। तपाईँहरूलाई पनि थाहा छ, एक वर्षमा 100को हाराहारीमा चलचित्र बन्छन्, मुस्किलले 5वटा चलचित्रले पैसा कमाउँछ, 10वटा चलचित्र एभरेजमा रहन्छन्, बाँकी त घाटामा गइरहेछन्। यदि चलचित्र त्यही रूपमा निर्माण हुने क्रम घट्दै गयो, बढ्दै गयो र त्यसको मुनाफा आएन भने चलचित्र निर्माताहरूले लगानी गर्ने त लगानी छोडिदिन्छन्। अनि हामी कलाकार पनि हुन पाउँदैनौँ, प्राविधिक हुन पाउँदैनौँ। एउटा समस्या हाम्रो मुलुकमा यो छ, चलचित्र नीति स्पष्ट बनेको छैन। अर्को समस्या, चलचित्र कलाकारहरूको सुरक्षा, उनीहरूको हक हितका लागि हामी बृहत्तर रूपमा काम गर्न सकेका छैनौँ। अर्को कुरो कलाकारहरू आर्थिक अवस्था कमजोर भएका छन्, वृद्ध वृद्धा छन्, तिनीहरूलाई हामीले उचित व्यवस्थापन गर्न सकेका छैनौँ, त्यो अर्को कुरो। अनि हामीले कलाकार सङ्घमा राम्रोसँग कलाकारहरूको अभिलेख राख्न सकेका छैनौँ, त्यो अर्को समस्या छ। यी सबै समस्याहरूलाई सम्बोधन गर्न मैले उम्मेदवारी दिएको। तपाईँलाई थाहा छ, कलाकारको अन्तर्राष्ट्रिय ट्रेन्ड, अभिनयको अन्तर्राष्ट्रिय ट्रेन्ड कहाँ पुगेको छ हो, हामी त्यसमा अनभिज्ञ छौँ। अन्तर्राष्ट्रिय विज्ञहरू बोलाएर हामी एक आपसमा अन्तर्क्रिया गर्न सक्छौँ। त्यति मात्रै होइन, तपाईँको यो मुलुकमा राजधानीमा मात्रै चलचित्र बन्ने होइन, विभिन्न भाषाभाषीका चलचित्र पनि बन्छन्, तिनीहरूका कलाकार पनि बन्छन्। ती कलाकारलाई पनि मेन मुख्य धारमा ल्याएर हामीले समाहित गर्नु बाँकी नै छ।
यो पछिल्लो समयका चर्चित कलाकारहरू चाहिँ कलाकार सङ्घमा आबद्ध नभएका हुन् या कलाकार सङ्घले चाहिँ समेट्न नसकेको के हो, त्यो देखिँदैन नि अनुहारहरू।
होइन नि, हामीसँग जम्मै आबद्ध छन्। अब समय काल परिस्थिति होइन, सबै नभ्याउन पनि सक्छन्, नआएका हुन सक्छन् होइन, त्यहाँदेखि सबै हामीसँग आबद्ध छन्, आबद्ध गर्न छुट्या छैन।
हस्, यहाँलाई
थोरै तर यो जुन यो माहौल देखिएको छ, यो माहौलले हेर्दाखेरि त केही न केही कलाकार, चलचित्र कलाकार सङ्घमा पनि अलिकति निराशपन देखेको जस्तो यो माहौलले देखायो नि त।
हजुर, कस्तो?
जस्तो यो जुन अहिलेको माहौल देखिएको छ नि, आजको माहौल, यो आजको माहौलले त चलचित्र कलाकार सङ्घमा पनि केही निराशापन देखाएको जस्तो चाहिँ यो माहौलले देखायो नि त।
हजुर हजुर हजुर। नै हामीले अब योभन्दा अगाडि पनि म उपाध्यक्ष प्रवक्ता छु, केही काम गर्न नसकेका होलान्, केही काम गर्न नदिएका होलान् र केही काम सरकारी नीतिका कारण अस्पष्ट होला हो। अब त्यो सबैलाई हामी सम्बोधन गर्छौँ, ती सबै समस्याहरू समाधान गर्छौँ भनेर मेरो नेतृत्वमा सबै साथीभाइहरू समाहित भएर हामी अगाडि बढेका छौँ। र मेरो उम्मेदवारी भनेको चलचित्र क्षेत्रका विशिष्ट व्यक्ति, मेरा समकालीनहरू, नयाँ पुस्तासँग पनि सल्लाहमा हामी आएका हौँ। र मेरो प्यानलमा समूहमा हेर्नुभयो भने तपाईँ ती सबै पुस्ताहरूको प्रतिनिधित्व छ।
तर यतिखेर थोरै फरक क्वेसन, मैले तपाईँको त्यो लामो टुप्पी देखिरहेँ, यसको रहस्य चाहिँ के हो खास त्यो टुप्पीको बारेमा थोरै
नै यसको शास्त्रीय महत्त्व बेग्लै छ। मैले चाहिँ मेरो माता 66 सालमा बित्नुभयो, त्यसपछि मैले यो टुप्पी पाल्न सुरु गरेँ र
एकचोटि हातमा लिएरै देखाइदिनुहोस्।
यो टुप्पी पाल्न यो अलि लामो थियो, अझै एक बिता लामो थियो, चुडियो यो चुडियो होइन। अनि यो अहिलेसम्म नियमित छ। बिचमा यो टुप्पीको कारणले मैले 3-4वटा फिल्म पनि छोड्नु पर्यो।
के कारण
अब
हस्, यहाँलाई अग्रिम शुभकामना छ, यहाँको जित सुनिश्चित होस् र कार्य सफलताको शुभकामना।
यहाँलाई?
हजुरलाई एउटा जाँदा जाँदा मेरो प्रश्न रहेको छ, जस्तो तपाईँ एउटा धेरै पुरानो कलाकार होइन, वरिष्ठ कलाकार, तपाईँले चलचित्र विकास बोर्डबाट उठ्नुपर्ने किन कलाकारिता यो कलाकार सङ्घबाट उठेको भन्नेले चाहिँ धेरैजनाले भनेको अवस्था मैले सुनेँ।
हजुर नै चलचित्र विकास बोर्ड भनेको सरकारी हो, त्यहाँ राजनीतिक नियुक्ति हुन्छ होइन। अनि त्यहाँ हामी जस्तो मान्छेको गुन्जाइस छैन त्यहाँनिर हो। अनि त्यहाँ एउटा ऊ खोलिन्छ, के भन्छन् त्यो दरखास्त आह्वान गरिन्छ। मैले त्यो दरखास्त आह्वानको कुरो लोकसेवा 40 सालमै लडेर अधिकृतमा फेल भएको थिएँ क्या। त्यसपछि मैले जागिर पनि खाइनँ। 35 सालदेखि यो क्षेत्रमा लागेको, के अरे व्यापार व्यवसाय पनि गरिनँ, यही क्षेत्रलाई मैले जीवन र पेसा बनाएँ।
हस्, धन्यवाद हजुर।
हस्।